नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रहेर सेट 2B लिएर आएका छौँ र यो भिडियो पुरै कम्प्लिट हुनेछ है, कम्प्लिट सेट हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र प्रश्न नम्बर 1 मा छ, एसियाको सबभन्दा लामो नदी कुन हो भन्ने प्रश्न छ। Option A Yangtze, option B Nile, option C Congo र अप्सन डी इन्डस गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त एनजे नदी चाहिँ एसियाको सबभन्दा लामो नदी है र नाइल चाहिँ विश्वको सबभन्दा लामो नदी है त। प्रश्न नम्बर 2 मा छ, जनसङ्ख्याका आधारमा नेपालको सानो महानगरपालिका कुन हो भन्ने प्रश्न सोधेको छ। अप्सन ए मा दिएको छ वीरगञ्ज महानगरपालिका, अप्सन बी काठमाडौँ महानगरपालिका, अप्सन सी विराटनगर महानगरपालिका, अप्सन डी भरतपुर महानगरपालिका गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त विराटनगर महानगरपालिका चाहिँ के त जनसङ्ख्यामा सबभन्दा सानो महानगरपालिका हो है। र सबभन्दा ठुलो भनेपछि काठमाडौँ महानगरपालिका र क्षेत्रफलमा सबभन्दा ठुलो चाहिँ पोखरा र के त सानो चाहिँ ललितपुर है त। प्रश्न नम्बर अब 3 मा छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। र यतातिर के हामीलाई देशहरू दिएको छ र यो देशहरू चाहिँ कुन चाहिँ महादेशमा पर्छ भनेर यतातिर दिएको छ है त महादेश। र टर्की चाहिँ के त एसियामा पर्छ र लातविया चाहिँ युरोपमा पर्छ भनेपछि र बाँकी त र के त लातविया चाहिँ युरोपमा पर्छ भनेपछि लिबिया चाहिँ अफ्रिकामा पर्छ है त। भनेपछि ए को सी र बी को 2 को ए भएपछि अप्सन ए नै हाम्रो सही आन्सर हुन्छ है त। प्रश्न नम्बर 4 मा छ, बेरिङ जलसन्धि कुन दुई महासागरलाई जोड्दछ भनेको छ। अप्सन ए हिन्द र आर्टिक महासागरलाई र अप्सन बीमा दिएको छ प्रशान्त र आर्टिक महासागरलाई, अप्सन सीमा दिएको छ प्रशान्त र एटलान्टिक महासागरलाई र अप्सन डीमा दिएको छ सुमेरु र कुमेरु महासागर भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ के त बेरिङ जलसन्धिले चाहिँ प्रशान्त महासागरलाई र आर्टिक महासागरलाई चाहिँ जोड्ने काम गर्दछ है त। यो चाहिँ आर्टिक महासागर भनेको र सुमेरु महासागर भन्नु एउटै हो है त। सुमेरु महासागर र आर्टिक महासागर भन्नु एउटै हो। प्रश्न नम्बर अब 5 मा छ, हाल नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने वास्तविक जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। अप्सन ए 20%, अप्सन बी 27.07%, अप्सन सी 26% र अप्सन डी 23%, 23.4% भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त 27.07% चाहिँ हाल सहरी क्षेत्रमा हैन बसोबास गर्ने, उर्बन क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या प्रतिशत रहेको छ है त। प्रश्न नम्बर अब 6 मा छ, अंशुवर्मा कुन वंशका राजा थिए भन्ने प्रश्न छ। अप्सन ए ठकुरी वंश, अप्सन बी दशरथ वंश, अप्सन सी सूर्य वंश र अप्सन डी कर्णाट वंश भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अंशुवर्मा चाहिँ के त ठकुरी वंशका चाहिँ राजा थिए है त। प्रश्न नम्बर 2 मा छ, म्याग्ना कार्टा हस्ताक्षर गरिएको स्थान कुन हो भन्ने प्रश्न छ। अप्सन ए मा दिएको छ रनिमेट बेलायत, अप्सन बी मा दिएको छ पेरिस फ्रान्स, अप्सन सी मा दिएको छ किङसायर अमेरिका र अप्सन डी मा भर्सेलिजको दरबार फ्रान्स भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त रनिमेट बेलायतमा चाहिँ म्याग्ना कार्टा हस्ताक्षर भएको थियो है त। प्रश्न नम्बर अब 8 मा छ, नेपालमा बोलिने प्रथम 5 भाषाहरू के त बढीदेखि कमको क्रम तलको मध्ये कुन सही छ भन्ने प्रश्न छ। अप्सन ए नेपाली, मैथिली, भोजपुरी, तामाङ र थारू, अप्सन बी नेपाली, भोजपुरी, मैथिली, थारू र तामाङ, अप्सन सीमा दिएको छ नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ र अप्सन डीमा दिएको छ नेपाली, भोजपुर, मैथिली र के त थारू तामाङ भनेर दिएको छ है त। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, नेपाली, मैथिली, भोजपुरी र के त थारू र तामाङ गरेर के चाहिँ बढीदेखि कमको क्रम चाहिँ सही छ है त। प्रश्न नम्बर अब 9 मा जाउँ।
अब 9मा भनेको छ, नेपालमा विभिन्न समुदायले हरेक वर्ष मनाउने निम्नलिखित पर्वहरूको सम्बन्धमा सही समयक्रम पहिचान गर्नुहोस् भनेको छ। अप्सन एमा दिएको छ तमु लोसार, अप्सन बीमा दिएको छ सोनाम लोसार, 3मा दिएको छ माघी पर्व र 4मा क्याल्बो लोसार भनेर दिएको छ। र एमा 1 3 2 4 र बीमा 1 2 3 4 र सीमा 1 4 3 2 र डीमा 4 1 3 2 भनेर चाहिँ समयक्रम कुन चाहिँ सही छ भनेर जोडाउनु मिलाउनु भनेको छ हैन हामीलाई। भनेपछि फर्स्टमा तमु लोसार आउँछ, त्यसपछि माघी पर्व, त्यसपछि सोनाम लोसार र त्यसपछि क्याल्बो लोसार आउँछ। भनेपछि 1 3 2 4 भएको सही आन्सर हाम्रो अप्सन ए छ है त। यसको सही आन्सर अप्सन ए हुन्छ। प्रश्न नम्बर अब 10मा जाऊँ। काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन् भन्ने प्रश्न छ। Option A Gudkamdev, option B Laxmikamdev, option C दुवै ठिक, अप्सन डी पृथ्वीनारायण शाह भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त। गुणकामदेवलाई र लक्ष्मीकामदेव दुइटैलाई चाहिँ काठमाडौँ सहरको स्थापना गर्ने राजाको रूपमा लिइन्छ। प्रश्न नम्बर अब 11मा छ, विश्व पर्यटन दिवस सेप्टेम्बर 27 तारिकमा नै के त कहिले मनाउन सुरु गरियो भन्ने प्रश्न सोधेको छ। अप्सन ए सन् 1980 देखि, अप्सन बीमा छ सन् 1981, अप्सन सीमा सन् 1982 र अप्सन डीमा सन् 1983 दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त सन् 1980 देखि चाहिँ विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाउन सुरु गरेको है त। प्रश्न नम्बर अब 12मा छ, विश्वका लागि 10 वर्षे के त प्रायोरिटी इन्भेस्टमेन्ट प्लान चाहिँ कुन योजनादेखि कार्यान्वयन भएको हो भन्ने प्रश्न छ। अप्सन एमा छ 8औं, अप्सन बीमा छ 9औं, अप्सन सीमा छ 11औं र अप्सन डीमा 13औं गरेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ के त अप्सन बी 9औं योजनादेखि चाहिँ प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कार्यान्वयनमा आएको है त। प्रश्न नम्बर अब 13मा छ, नेपालमा दीर्घकालीन सोच अनुसार के त आर्थिक वर्ष 2100 देखि अथवा 2101 सम्म नेपालको के त प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। अप्सन ए 12,100, अप्सन बी 2000 के त 351 र अप्सन डी सी 2370 र अप्सन डी 1200 भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त 12,100 डलर चाहिँ अमेरिकी डलर चाहिँ 2100 सम्म चाहिँ आर्थिक वर्ष 2100 सम्म पुर्याउने लक्ष्य लिएको छ है त। प्रश्न नम्बर अब 14मा छ, फर्पिङ जलविद्युतको उद्घाटन के अरे धारण कसले गरेका हुन् थिए भनेको छ। अप्सन ए छ चन्द्र शमशेर, अप्सन बी छ श्री 5 वीरेन्द्र, अप्सन सी श्री 5 पृथ्वी विक्रम शाह र अप्सन डी देव शमशेर गरेर दिएको छ। फर्पिङ जलविद्युत आयोजनाको समुद्घाटन अथवा उद्घाटन कसले गरेका थिए भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त श्री पृथ्वी वीर विक्रम शाहले चाहिँ गरेका हुन् है त। यो फर्पिङ जलविद्युत के त नेपालको पहिलो जलविद्युत हो। त्यसको चाहिँ उद्घाटन कसले गरेका हुन् भनेपछि श्री 5 पृथ्वी वीर विक्रम शाहले गरेका हुन् है त। कति 1900 कति लगभग 68तिर गरेका हुन्, जेठ 8मा फर्पिङ उद्घाटन भएको होइन, स्थापना भएको। प्रश्न नम्बर अब 15मा छ, 16 योजना अनुसार सूचना जेठ 9 हो कि 8 होइन, त्यो हल्का कन्फ्युज छु म है। 16 योजनाको अनुसार सुशासन, सामाजिक न्याय र समृद्धिका कति कति निर्धारित लक्ष्य गरिएको छ भनेर प्रश्न सोधिएको छ। 10 10 गरेर के त 10 10 20 गरेर 40, 20 10 10 गरेर 40 र 10 20 10 गरेर 40 र 15 15 र 10 गरेर 40 भनेको छ। यो चाहिँ के त न्याय समृद्धिका न्याय के त सुशासन, सामाजिक न्याय र समृद्धिका कति कति लक्ष्य राखेका छन् त 16 योजनामा। सो सही उत्तर के होला भनेपछि अप्सन ए है त, 10वटा, 10वटा र 20वटा गरेर टोटल कति र 40वटा चाहिँ लक्ष्यहरू राखेको छ है त। अब यो प्रश्न नम्बर 14 को चाहिँ कति जेठ 8 हो कि 9 गते यसो कमेन्ट गर्नु होला है हजुरहरूले। अब प्रश्न नम्बर अब 16 मा छ, नेपालको संविधानको कुन धारामा अपराध पीडितको हक सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अप्सन ए छ धारा 20, अप्सन बीमा छ धारा 21 र अप्सन सीमा छ धारा 22 र अप्सन डीमा धारा 23 गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त धारा 21 मा चाहिँ अपराध पीडितको हक चाहिँ व्यवस्था गरिएको छ है त। प्रश्न अब 17 मा जाऊँ, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन् भनेको प्रश्न छ। अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 8वटा गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त 4वटा कर्तव्य रहेका छन्। नेपालको के भनेको छ भने चाहिँ नेपालको राज्य राष्ट्रको के त सार्वभौम सत्ता र राजकीय सत्ताको सम्मान गर्ने हैन, रक्षा गर्ने हैन, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने, राज्यले चाहे बखतमा काम गर्न जाने, काममा लाग्ने हैन, सेवा गर्ने भन्ने हुन्छ हैन, र संविधानको चाहिँ पालना गर्ने भन्ने चाहिँ के अरे कर्तव्य रहेका छन् त हाम्रो। प्रश्न नम्बर अब 18 मा जाऊँ, नेपालको संविधान कुन धारामा रहेको हकले नेपाललाई के त मृत्युदण्ड सजाय पूर्ण रूपमा के त हटाएको राष्ट्रको रूपमा के त स्थापित गरेको छ भन्ने प्रश्न सोधेको छ। अप्सन ए धारा 15, अप्सन बी धारा 16, अप्सन सी धारा 17 र अप्सन डी धारा 18 गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन के त बी धारा 16 चाहिँ के स्वतन्त्र पूर्वक बाँच्न पाउने हक छ हैन, र यसमा के भनेको छ भने चाहिँ कसैलाई पनि मृत्युदण्डसम्मको सजाय चाहिँ नदिने भन्ने चाहिँ व्यवस्था रहेको छ है त। भनेपछि अप्सन हाम्रो बी राइट एन्सर भयो। प्रश्न नम्बर अब 19 मा जाऊँ, सवारी साधन अनुमति के त को विषय, सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। अप्सन ए सङ्घको अधिकार, अप्सन बी स्थानीय तहको अधिकार, अप्सन सी प्रदेशको अधिकार र अप्सन डी सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के त प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ है त यो। प्रश्न नम्बर 20 मा छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ भनेको छ। यो चाहिँ के त हाम्रो 16 मा अघि भनेको जस्तै कसमा निहित हुनेछ भनेको छ। अप्सन एमा छ राष्ट्रपति, अप्सन बीमा छ प्रधानमन्त्रीमा र अप्सन सीमा छ प्रधान सेनापतिमा र अप्सन डीमा छ नेपाली जनतामा भनेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त नेपाली जनतामा चाहिँ निहित हुनेछ है त। प्रश्न नम्बर अब 21 मा छ, बिमस्टेकका सहयोगका क्षेत्रहरूको सम्बन्धमा गलत जोडा रोज्नुहोस् भनेको छ। अप्सन एमा चाहिँ छ व्यापार लगानी र विकासमा चाहिँ भारत भनेको छ र बीमा भनेको छ विज्ञान प्रविधि र के त नवपरिवर्तन अथवा के इनोभेसन चाहिँ श्रीलङ्का। अप्सन सीमा छ कृषि तथा खाद्य सुरक्षा चाहिँ म्यानमार। अप्सन डीमा छ वातावरण र जलवायु परिवर्तन चाहिँ भुटान भनेको चाहिँ त। कुन कुन देशहरूले के के संयोजन गर्छन् भनेर चाहिँ भनेको छ। संयोजक के के गर्छन् त व्यापार तथा लगानी यसमा गलत कुन छ भनेपछि यो चाहिँ अप्सन ए चाहिँ हाम्रो राइट एन्सर हुन्छ है। यो अनुसार तलको जोडा कुन चाहिँ गलत छ भनेको छ। यसमा चाहिँ के त व्यापार लगानीमा चाहिँ ऊ के त भारत नभएर चाहिँ यो त बङ्गलादेश हो है, र भारत चाहिँ सेक्युरिटीको काम गर्छ है त। सेक्युरिटीको सम्बन्ध चाहिँ सेक्युरिटीको हो है त, यसको सेक्युरिटीको काम गर्छ। प्रश्न नम्बर अब 22 मा छ, नेपाल के त जापान कूटनीतिक सम्बन्ध कहिले स्थापना भयो भन्ने प्रश्न छ। Option A January 1 1956, option B September 1 1956, option C September 28 1956 र अप्सन डी नोभेम्बर 10 1956 गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त सेप्टेम्बर 1 1956मा चाहिँ नेपाल र के अरे जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको है त। प्रश्न नम्बर अब 23मा छ, सार्कको इतिहासमा हैन 3 वर्ष कार्यकाल भएको पहिलो भएका के त पहिलो महासचिव को हुन् भन्ने प्रश्न छ। अप्सन एमा छ यादव कान्त सिलवाल, अप्सन बीमा छ कान्ति किशोर भार्गव, अप्सन सीमा छ अबुल अहसन, अप्सन डीमा छ नइम you Hasan भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भने चाहिँ अप्सन डी नइम हसनको पालामा चाहिँ 2 वर्षदेखि 3 वर्षसम्म चाहिँ कार्यकाल थप गरेको थियो है त, 1 वर्ष सार्क राष्ट्रको। भनेपछि नइम यसको राइट एन्सर हुन्छ है त। प्रश्न नम्बर अब 24मा जाऊँ, विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। अप्सन एमा छ जेनेभा स्विजरल्यान्ड, अप्सन बीमा छ वासिङटन डिसी अमेरिका, अप्सन सीमा छ मन्ट्रियल क्यानाडा र अप्सन डीमा छ म्याड्रिड स्पेन भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त म्याड्रिड, स्पेनको म्याड्रिडमा चाहिँ विश्व पर्यटन सङ्गठन चाहिँ रहेको छ है त। कार्यालय, पर्यटन सङ्गठनको प्रधान कार्यालय चाहिँ म्याड्रिड स्पेनमा रहेको छ है त। प्रश्न नम्बर अब 25मा जाउँ, आसियन औपचारिक रूपमा कहिले स्थापना भयो भन्ने प्रश्न छ। Option A 8 August 1961, option बीमा छ 8 अगस्त 1967, अप्सन सीमा छ 8 अगस्त 1976, अप्सन डीमा छ 8 अगस्त 1984 भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त 8 अगस्त 1967मा चाहिँ आसियन औपचारिक रूपमा स्थापना भएको है त। प्रश्न नम्बर अब 26मा जाउँ, बिजुलीको बल्बमा हैन, बल्बमा हो है, बल्बमा सामान्यतया कुन ग्यास भरिन्छ भन्ने छ। र अप्सन एमा दिएको छ नाइट्रोजन, अप्सन बीमा छ हाइड्रोजन, अप्सन सीमा छ कार्बन डाइअक्साइड, अप्सन डीमा छ अक्सिजन भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त नाइट्रोजन ग्यास चाहिँ भरिन्छ है त। यो चाहिँ ब्याड कन्डक्टर अफ के त भन्नाले के अरे रियाक्टिभ हुँदैन है, र यो चाहिँ अक्सिजनसँग रियाक्टिभ हुँदैन, त्यसैले विस्फोट हुँदैन है त। नन रियाक्टिभ ग्यास भएको कारणले चाहिँ बल्बमा राखिन्छ। प्रश्न नम्बर अब 27मा जाउँ, तलका मध्ये सबैभन्दा हल्का धातु कुन हो भन्ने प्रश्न छ। अप्सन ए पितल, option B lithium, option C तामा र अप्सन डी चाँदी भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त लिथियम चाहिँ के त सबभन्दा हलुको धातु हो होइन। पेरियोडिक टेबलमा हेर्नु पर्दाखेरि लिथियम 3 नम्बरमा आउँछ होइन। यसको सही एन्सर अप्सन बी है त लिथियम। प्रश्न नम्बर अब 28मा जाउँ, एमएस वर्ड कुन प्रकारको सफ्टवेयर हो भन्ने प्रश्न सोधेको छ। अप्सन एमा दिएको छ सिस्टम सफ्टवेयर, अप्सन बीमा एप्लिकेसन सफ्टवेयर, अप्सन सीमा युटिलिटी सफ्टवेयर र अप्सन डीमा अपरेटिङ सिस्टम भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन के त बी एप्लिकेसन सफ्टवेयर हो यो चाहिँ है। यसमा चाहिँ हामीले वर्ड फाइलहरू बनाउन सक्छौँ होइन, आफ्नो कामहरू गर्न सक्छौँ है त। प्रश्न नम्बर अब 29मा छ, वैज्ञानिक मापन प्रणाली अनुसार लम्बाइलाई के त सेन्टिमिटर, पिण्डलाई ग्राम र समयलाई सेकेन्डमा एकाइमा के त नाप्ने प्रणालीलाई के भनिन्छ भनेको छ। अप्सन एमा दिएको छ एसआई प्रणाली, अप्सन बीमा भनेको छ सिजिएस प्रणाली, अप्सन सीमा भनेको छ एमकेएस प्रणाली र अप्सन डीमा प्रणाली भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन बी के त सिजिएस प्रणाली चाहिँ यसको राइट एन्सर हुन्छ है त। सिजिएस के त सेन्टिमिटरलाई चाहिँ यो लम्बाइलाई चाहिँ सी भने सेन्टिमिटर भयो, पिण्डलाई चाहिँ ग्राम भनेको के त ग्राम भयो र यो त एस भनेको सेकेन्ड भयो है त। र यहाँ एमकेएस भनेको के त यो चाहिँ किलोमिटर, त्यसपछि किलोग्राम र के त सेकेन्ड है त।
प्रश्न नम्बर अब 30मा जाउँ। सन् 2025 अप्रिल 4 मा बिमस्टेकको छैटौँ शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको हो भन्ने प्रश्न छ। Option A Thailand, option B Bharat, option C Bhutan र अप्सन डी श्रीलङ्का गरेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त थाइल्यान्डमा चाहिँ सम्पन्न भएको छ है त। अब प्रश्न नम्बर 31मा छ, फयोलका सङ्गठनका के त सिद्धान्तहरूले नसमेटेको सिद्धान्त कुन हो भन्ने प्रश्न छ। अप्सन एमा छ कार्य विभाजनको सिद्धान्त, अप्सन बीमा अधिकार प्रत्योजनाको सिद्धान्त, अप्सन सीमा छ पद सोपानको सिद्धान्त र अप्सन डीमा छ केन्द्रीकरणको सिद्धान्त भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन बी के त अधिकार प्रत्यायोजनाको सिद्धान्त चाहिँ फयोलका सङ्गठनका सिद्धान्तहरूले चाहिँ नसमेट भनेपछि के त नसमेटेको अधिकार प्रत्यायोजनाको सिद्धान्त हो है त। प्रश्न नम्बर अब 32मा छ, बेलायतले सार्वजनिक के त सेवा बडापत्रको अवधारणा लागू हुँदा प्रधानमन्त्री को थिए भनेको छ। अप्सन एमा दिएको छ मार्गरेट थ्याचर, अप्सन बीमा दिएको छ ग्रेनभिल, अप्सन सीमा दिएको छ जोन मेजर, अप्सन डीमा दिएको छ रोबर्ट वालपोल भनेको छ। यसको सही उत्तर के होला? बेलायतले के त सार्वजनिक सेवा बडापत्रको अवधारणा लागू गर्दा चाहिँ प्रधानमन्त्री को थियो भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी के त जोन मेजर चाहिँ यसका बेलायतका प्रधानमन्त्री थिए है त त्यतिखेरका। प्रश्न नम्बर 33मा जाउँ। नागरिक समाजको अवधारणा सन् के त 1980 को दशकमा पूर्वी के त युरोपबाट आएको हो भने अरे यो शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए भन्ने प्रश्न छ। अप्सन एमा छ हेगन, अप्सन बीमा छ एन्जिओनी र अप्सन सीमा छ रोनाल्ड कोच र अप्सन डीमा सिसेर भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन डी के त सिसेरले चाहिँ नागरिक समाजको अवधारणा सन् 1980 को दशकमा चाहिँ पूर्वी युरोपबाट आएको हो भनेर चाहिँ यिनले चाहिँ भनेका थिए है त, शब्द भने प्रयोग गरेका थिए। नेक्स्ट के नागरिक समाज भन्ने। प्रश्न नम्बर अब 34मा छ, अभिलेख व्यवस्थापनको सुरुवात केबाट हुन्छ भनेको छ। अप्सन एमा दिएको छ दर्ता, अप्सन बी चलानी, अप्सन सी पत्रलेखन र अप्सन डी कपी र कपी र कपी भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन के त ए के त दर्ताबाट चाहिँ सुरुवात हुन्छ है त। यसको अभिलेख व्यवस्थापनको सबभन्दा पहिला दर्ता हुन्छ हैन, त्यसपछि सुरु हुन्छ। प्रश्न नम्बर 35मा छ, कुनै सङ्गठनको तालुक के त निकाय भन्नाले कुन कार्यालयलाई बुझिन्छ भन्ने प्रश्न छ। अप्सन ए छ आफूभन्दा माथिल्लो निकाय, अप्सन बीमा छ आफूभन्दा तल्लो निकाय, अप्सन सीमा छ आफूसँगैको समानान्तर निकाय, अप्सन डीमा छ केन्द्रीय निकाय भनेको छ। सङ्गठनको तालुक निकाय भन्नाले कुन कार्यालयलाई चिनिन्छ अथवा बुझिन्छ भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर के हो भनेपछि अप्सन ए आफूभन्दा के त माथिल्लो निकायले चाहिँ सङ्गठनको तालुकको निकाय चाहिँ भनिन्छ है त।
प्रश्न नम्बर 36 मा छ, एउटा मानिसले सबै सामानमा 20% छुट गरे त्यसपछि 5% थप नगद छुट अफर दिन्छ भनेको छ र रु 10,000 अङ्कित मूल्य भएको सामानको अन्तिम बिक्री मूल्य कति होला भनेको छ है त। भनेपछि फर्स्टमा कति त 10,000मा 20% डिस्काउन्ट दियो भनेपछि बाँकी भयो 80% हैन, 80% बाँकी भयो। 80%को यो जिरो, यो जिरो काटिएपछि कति बाँकी भयो अब 8,000 बाँकी भयो है त। 8,000 बाँकी भयो। 8,000मा पनि अब कति पछि 5% फेरि नगद छुट दिएछ अरे, भनेपछि 80,000को ए 8,000को माइनस 8,000को कति प्रतिशत गर्यो त 5% होइन, 5% छुट दिएछ अरे।
8,000को 5% भनेपछि अब यो दुईवटा जिरो र यो दुईवटा जिरो काट्यो भनेपछि 8,000 बाँकी, यहाँ 8,000 माइनस कति त 8 पञ्चे 40 भनेपछि 400 भनेपछि बाँकी कति भयो त? 8,000 माइनस 400 गरेपछि 7,600 बाँकी भयो। 600 भनेपछि यसको सही एन्सर के भयो त? अप्सन बी हाम्रो राइट एन्सर हुन जान्छ है त। प्रश्न नम्बर अब 37मा छ, 2 वर्षको लागि अरे होइन, 2 वर्षको लागि कुनै रकममा मिश्र ब्याज र के त साधारण ब्याजको भिन्नता कति हुन्छ? 15 हुन्छ अरे। यदि ब्याज दर अरे 10 छ भने सामा रकम कति होला भनेको छ। हामीलाई पी निकाल भनेको छ है। पी बराबर what, T बराबर 2 वर्ष, आर बराबर 10% होइन, 10% दिएको छ भनेपछि हामीलाई प्रश्नले भनेको छ मिश्र ब्याज र साधारण ब्याज को भिन्न कति छ अरे? 15 छ अरे होइन। पहिला मिश्र ब्याजको फर्मुला लेखिहालौँ, 1 प्लस are by 100 होइन, यो 100 टी भयो है, माइनस 1 पी होइन, साधारण यो चाहिँ मिश्र ब्याजको फर्मुला भयो है, माइनस 1 है त। र अब माइनस के त भिन्न भनेको छ होइन, माइनस भनेको छ, भिन्न भनेको चाहिँ माइनस। अब साधारण ब्याजको PT are upon 100 गऱ्यो भने चाहिँ यो अर्को भयो साधारण ब्याजको। अब बराबर कति छ अरे? दुईटाको भिन्न 15 छ भनेको छ र हामीलाई पी निकाल भनेको छ होइन। पी साझा ल्याइहालौँ, यी सब दुईटा मध्ये दुईटैमा पी साझा छ भने साझा ल्याइहालौँ। अब पी साझा ल्याइसकेपछि के भयो बाँकी? अब 1 प्लस are बाँकी भयो त, 1 plus R by 100 T minus 1 होइन, यस्तो भयो। अब टिआर बाँकी छ, टी भनेको कति त 2 छ, राखेँ मैले है। टी इन्टु के त आर भनेको 10 छ है त, 10 छ बाई 100 बाई 100 बराबर 15 छ भनेपछि अब यहाँ पीको पी आइहाल्यो होइन। त्यसपछि 100 1ले यसले यो 100ले यसलाई 1लाई खाँदाखेरि 100 आयो, प्लस are भनेको कति छ 10 छ है, 10 बाई 100 है त, 100 छ भनेपछि अब बाँकी भयो कति टी, यहाँ टीको ठाउँमा 2, 2 वर्षलाई भनेछ र 1 फर्मुला अनुसार 1 छ है त। भनेपछि अब माइनस 20 बाई 10 यहाँ भयो, बराबर 15 त छँदैछ होइन। त्यसपछि पी भयो, त्यसपछि 110 भागा 110 होइन, यी दुईवटा प्लस हो, यहाँ कहाँ माइनस इन्टु भएपछि क्या प्लस हो होइन। 110 भागा 100 गरेपछि 1.1 आउँछ होइन, यसको के त स्क्वायर भयो, 2 बाँकी छ होइन। त्यसपछि माइनस 1 जस्ता तस्तै सार्यौँ। त्यसपछि के त यो 0 पोइन्ट यसले दुई सयलाई दुई बिसलाई सयले भाग गरेपछि 0.2 आयो, बराबर 15 होइन। 15 भएपछि अब 1.12 को स्क्वायर गऱ्यो भने कति आयो 1.21 आउँछ, माइनस 1 बाँकी भयो, माइनस 0.2 बराबर 15 माग्यो भयो होइन। 15 भनेपछि अब यी दुईवटा माइनस गरेपछि कति आयो त? पी त छँदैछ है, 0.21 आयो माइनस 0.2 गर्दाखेरि बराबर 15 आयो, 15 छ। यी दुईवटा माइनस गर्दाखेरि कति आयो? 0.01 होइन। पी बराबर 0.01 इजिकल्स टु 15। अब पी बराबर सिर्फ पी बराबर कति? 15 भागा 0.01। अब बराबर कति आयो त? अब यो जति यो 0 पोइन्ट तल पोइन्ट छ त्यतिले के त घटाउने भएपछि माइनस माथि के त इन्टु गरिदिने, इन्टु 100 गरिदिउँ होइन, माथि पनि 100 तल पनि 100 यस्तो गर्ने। अनि त्यसपछि टोटल कति आयो त? 15 आयो है त, 1500 चाहिँ माथि 1500 आयो, तल यो के त यो काटेर 1 भयो, 1 राख्नुपर्ने आवश्यकै छैन। अनि चाहिँ हाम्रो सही एन्सर के आयो त? 1500 आयो भनेपछि अप्सन बी हाम्रो।
हामीलाई प्रश्न सोधेको छ प्रश्न नम्बर 38 मा 50 मिलिलिटरको के त 2.5 लिटरको कति दशमलव अंश हुन्छ भनेको छ। 50 मिलिलिटर दुई पोइन्ट के त 5 लिटरको कति दशमलव हुन्छ भनेपछि हामीलाई के त यो 2.5लाई मिटर के त मिलिलिटरमा लैजानु पर्यो भनेपछि 2.5 इन्टु कति गर्नु पर्यो? 100 होइन, मिलिलिटरमा, लिटरबाट मिलिलिटरमा गरेपछि 1000 गर्नु पर्यो। 1000 गरेपछि कति आयो त? यहाँ 2500 आयो, 2500 है त। 2500 भनेपछि अब 50 लिटरमा के त मिलिलिटर 2.5 25 के त अब 25 मिलिलिटर भयो, कति दशमलव हुन्छ भनेपछि हाम्रो के त 25 निकाल्ने कसरी? 50 होइन, कतिमा 200 2500मा 2500मा कति लिटर हुन्छ भनेपछि अब बराबर गर्नु पर्यो। यो र यो काट्यो, 5 एकानी 5, 5 पञ्चे 25 भनेपछि 0 0 गर्दाखेरि कति भयो? 0.02 है त। यसको एमएल चाहिँ एन्सर सही एन्सर हुन्छ। अप्सन हाम्रो बी is the right answer है त। प्रश्न नम्बर अब 39मा जाऊँ। यदि अरे ए अड नम्बर भयो भनेपछि अरे र बी के त इभन नम्बर हो है त, भनेपछि हो यस तलको मध्ये कुन इन्टिजरमा आउँदैन भनेको छ। ए चाहिँ कति अड नम्बर भनेपछि 1 मानौँ 1 3 5 हो अरे होइन अड नम्बर, र इभन नम्बर के त 2 4 2 जसले पनि भाग जाने हो भने 6 यसरी हो अरे। भनेपछि तलको मध्ये कुन इन्टिजर आउँदैन भनेको छ, अथवा 1 अथवा -1 0 2 3 यस्तो आउँदैन, को आउँदैन भनेको छ। र हामीलाई के त एले मानौँ के त ए हो, एले एलाई माइनस गरेपछि कति आयो त? माइनस गरेपछि -1 आयो होइन, यो पनि इन्टिजर आयो। र तर के अरे भागा 1/2 गऱ्यो भने 1 भागा 2 गऱ्यो भने कति आउँछ त? बराबर 0.5 आउँछ होइन। यो चाहिँ जो चाहिँ के त 0.5 चाहिँ इन्टिजर होइन है त। भनेपछि यसको सही एन्सर के हुन्छ त? अप्सन हाम्रो ए एन्सर नै सही हुन्छ है त। इन्टिजर आउँदैन भनेको छ, अरू सबैमा इन्टिजर आउँछ है त। हाम्रो option A right answer. प्रश्न नम्बर 40मा छ, बाउ आमा र छोराको उमेर के त क्रमशः 45, 35 र 10 वर्ष छ अरे, तिनीहरूको औसत उमेर कति होला भनेको छ। सजिलो छ है, 45 हो, 45 प्लस 35 गर्ने, टोटल जोडिदिनु त हो औसत निकाल्नलाई, 10 गर्ने, औसतको फर्मुला हामीलाई थाहै छ त, समेसन एक्स अपन एन भने नम्बर अफ कति छ 3 जना आउनु होइन, अब यो त औसत बराबर होइन। अब के त टोटल जोड्यो भने कति भयो त? 35 प्लस 45 भने 90 भयो त। 90 भागा 3 भनेपछि 3 3 9 भनेपछि 30 एन्सर आयो यसको। र सही एन्सर अप्सन बी हुन्छ।
41मा छ, सन् 1666 को लन्डनको आगलागीले कुन बिमाको विकासलाई तीव्र बनायो भन्ने प्रश्न छ। अप्सन ए जीवन बिमा, अप्सन बी स्वास्थ्य बिमा, अप्सन सी अग्नि बिमा, अप्सन डी समुद्री बिमा भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी के छ अग्नि बिमामा है त। यसको एन्सरमा के त क्वेसनमै एन्सर रहेछ है त। प्रश्न नम्बर 42मा छ, बजेट हिसाब खातामा जम्मा कति खण्ड हुन्छन् भनेको छ। Option A 2, option be 3, option C 5 र अप्सन डी 12 गरेर दिएको छ। यसको सही उत्तर के होला? सही उत्तर हुन्छ अप्सन बी के त 3वटा खण्ड चाहिँ हुन्छन्, एउटा के त विनियोजन खण्ड, खर्च खण्ड र रकम खण्ड गरेर 3वटा हुन्छन् है त। प्रश्न नम्बर अब 43मा छ, सुरुमा लेखा परीक्षण भन्नाले के बुझिन्थ्यो भनेको छ। अप्सन एमा छ के त सुनाउनु, अप्सन बीमा छ परीक्षण गर्नु, अप्सन सीमा छ लेखा राख्नु, अप्सन डीमा छ हिसाब किताब हेर्नु भन्ने अप्सन रहेको छन्। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त हिसाब किताब राख्नु भन्ने हुन्छ है त। हुने पहिला थियो है त, सुरुमा हिसाब किताब राख्नु भन्ने चाहिँ थियो लेखा भनेको। अब प्रश्न नम्बर 44, विश्वमा औपचारिक रूपमा बैङ्कको सुरुवात कुन मुलुकबाट भएको हो भन्ने प्रश्न छ। Option A Germany, option B Greece, option C Bharat, option D Italy भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त इटलीबाट चाहिँ विश्वमा औपचारिक रूपमा बैङ्कको सुरुवात भएको है त। 1972बाट चाहिँ एउटा बैङ्क खुलेको थियो त्यो इटलीमा, त्यहाँबाट चाहिँ सुरुवात भएको। अब प्रश्न नम्बर 45मा छ, व्यक्तिगत खातामा प्राप्त गर्नेलाई डेबिट हैन, दिनेलाई क्रेडिट हुन्छ भने अरे कुन खातामा जे आउँछ डेबिट र जे जान्छ क्रेडिट हुन्छ भनेर चाहिँ प्रश्न सोधेको छ। अप्सन ए व्यक्तिगत खाता, अप्सन बी वास्तविक खाता, अप्सन सी अवास्तविक खाता र अप्सन डी सम्पत्ति खाता भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी के त वास्तविक खातामा चाहिँ जे आउँछ त्यसलाई डेबिट भनिन्छ र जे जान्छ त्यसलाई क्रेडिट भनिन्छ है त। प्रश्न नम्बर अब 46मा जाउँ। संस्थान प्रतिवेदन 2082 अनुसार आयकरमा सबैभन्दा बढी योगदान गर्ने संस्थानको क्षेत्र कुन हो भन्ने प्रश्न सोधेको छ। अप्सन ए सेवा क्षेत्रको हो कि, अप्सन बी जनउपयोगी, अप्सन सी वित्तीय र अप्सन डी सामाजिक भनेको छ। यसको सही उत्तर के होला? आयकरमा चाहिँ सबभन्दा बढी योगदान गर्ने चाहिँ वित्तीय क्षेत्रको संस्थानहरू रहेका छन् है त। प्रश्न नम्बर 47मा छ, नेपालको संविधान 2072 को कुन भागमा महालेखा परीक्षण सम्बन्धी व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सन ए 22, अप्सन बी भाग 23, अप्सन सी भाग 26 र अप्सन डी भाग 27 गरेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए के त भाग 22मा चाहिँ नेपालको संविधानको भाग 22मा चाहिँ महालेखा परीक्षक सम्बन्धी व्यवस्था रहेको छ है त। प्रश्न नम्बर अब 48मा छ, नेपाल राष्ट्र बैङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो भन्ने प्रश्न छ। अप्सन ए विक्रम सम्वत 2007 फागुन 7, अप्सन बी विक्रम सम्वत 2016 फागुन 7 र अप्सन सी विक्रम सम्वत 2017 फागुन 7 र अप्सन डी विक्रम सम्वत 2013 फागुन 7 भनेको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2016 फागुन 7मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा चाहिँ सर्वप्रथम नोट निकालिएको है त। प्रश्न नम्बर अब 49मा जाऊँ। नेपालमा वित्तीय साक्षरताको स्तर सुधार्न निम्नमध्ये कुन कुरामा जोड दिनुपर्दछ भनेको छ। अप्सन ए डिजिटल पहुँच विस्तारमा, अप्सन बी ग्राहक सचेतना कार्यक्रममा, अप्सन सी साइबर सुरक्षामा लगानी, अप्सन डी सबै भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन डी के त यी डिजिटल पहुँचको विस्तार, ग्राहक सचेतना र साइबर सुरक्षाको लागि सबैमा चाहिँ गरेपछि वित्तीय साक्षरताको स्तर सुधार्न चाहिँ सकिन्छ भन्ने चाहिँ रहेको छ है त। प्रश्न नम्बर 50 मा छ, नेपालमा चालु कोष निकास प्रणालीको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। अप्सन ए आर्थिक वर्ष 49-50देखि, अप्सन बी आर्थिक वर्ष 50-51देखि, अप्सन सी आर्थिक वर्ष 51-52देखि, अप्सन डी आर्थिक वर्ष 53-54देखि भनेको छ। यसको सही उत्तर के होला? सही उत्तर हुन्छ अप्सन सी के त आर्थिक वर्ष 51-52देखि चाहिँ चालु कोष प्रणालीको चाहिँ सुरुवात भएको है त। धन्यवाद आजको लागि। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।